है, त्यत्रो टाढो गएर आउने गएर होइन हो नि, एकछिन तल अलमल भइहाल्थ्यो, अनि अलमल गरेर फेरि माथि आउनु त कहाँ सुरु हुन्छ होइन।
त्यो फिल्डमा भिजिट मात्रै हुन थिएछ, नापजाप हुँदैन थिएछ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ धनु अनि प्रदेश सदस्य पनि हुनुहुन्छ। दाजु नमस्कार,
नमस्ते, जय माटो, जय श्रमदान, जय हर्कबहादुर।
सन्चै हुनुहुन्छ?
सन्चै।
हिजो मात्रै लगभग लगभग अबेला अबेला हामी चाहिँ झापाको अर्जुन धारामा पुगेका थियौँ, जहाँ चाहिँ अर्जुनले चाहिँ धनुले हानेर चाहिँ निकालिएको पानीलाई चाहिँ कैलाश घाटसम्म पुर्याउनको लागि चाहिँ सर्वे कार्यक्रम।
हजुर।
तपाईँ अगाडि अगाडि हुनुहुन्थ्यो, सुरु सुरुमा त जुत्ता जोगाउनु भयो होला होइन, पछि पुरा हिले हिले भयो। अलिकति त्यो किस्सा सुनाइदिनुहोस् न, सुरुवातमा कसरी सुरुवात भयो?
धन्यवाद भाइलाई। यो चाहिँ अस्ति हामी अर्जुन धाराको कार्यक्रम जाँदाखेरि अर्जुन धारा त्यो मन्दिरमा जाने क्रममा चाहिँ अध्यक्षज्यूहरू हामी जाने क्रममा चाहिँ त्यहाँको जुन मेन पुजारीले चाहिँ एउटा त्यो र त्यहाँको स्थानीयहरू त्यहाँको चाहिँ सरकारवालाहरूले चाहिँ एउटा त्यो राख्नु भएको थियो होइन अध्यक्षज्यूसँग। त्यहाँको पानी चाहिँ यसो लानु पाए हुन्थ्यो। त्यो चाहिँ कस्तो रहेछ भने 25 वर्षदेखि त्यो सरकारवाला स्थानीयहरूले चाहिँ सरकारसँग माग गर्दा पनि ल ल भन्ने नगर्ने होइन, ल ल भन्ने नगरिदिने। त्यो धेरै पहिलादेखिको उहाँहरूको चाहना रहेछ क्या, त्यो पानी चाहिँ कैलाश घाटमा लगेर त्यो शुद्ध जल हो नि त होइन, त्यो पानीले त्यहाँ चाहिँ सफा गरेर त्यो ठाउँलाई चाहिँ पवित्र बनाउने भन्ने उहाँको चाहना चाहिँ त्यत्तिकै रहेछ। जब श्रमपिता हर्क साम्पाङजी त्यहाँ जानुभयो, त्यो पछि चाहिँ त्यहाँ जनताहरूको माग अनुसार चाहिँ उहाँले त्यो आह्वान गर्नुभयो क्या त्यतिखेर, ल अब यो यहाँको कैलाश घाटसम्म चाहिँ होइन, यो अर्जुन धाराको यो जुन अर्जुनले बाण हानेर निकालेको पानी चाहिँ त्यहाँ लाने हामी श्रमदानबाट गर्छौँ भनेर भन्नुभयो। त्यो बेला साँच्चै नै मलाई खुसीको सीमा रहेन क्या। अनि हामी त श्रमदाता हौँ होइन, अझै तपाईँको जनता र देश र जनतासँग जोडिएको होइन कामहरू गर्नु पाए अझै खुसी लाग्यो। त्यो सिलसिलामा हो हिजो हामी गइयो। त्यो पनि तपाईँले भनेको चाहिँ अचानक सडनली म पनि चिन्डो डाँडातिर थिएँ होइन, प्रसाद भाइ बिचरा उता आफ्नै थियो, भाइ आफ्नै उसमा हामी एकैछिनमा एकजुट भएर गइयो। त्यहाँनिर भाइले भने चाहिँ जुत्ता जोगाउने भने त्यहाँ जुत्ता जोगाउने तपाईँको अप्सनै थिएन क्या। तपाईँ देखेहरू चेप थियो होइन, पुरै गल्ली त्यो नाला मात्रै बनाएर रहेछ क्या, त्यो दुईवटा घरको चेपमा निकै परसम्म। अब त्यो नयाँ ठाउँमा यताउता कता जाने, अनि यसो हेरेको यो त खोलै खोला लानुपर्ने रहेछ पाइप फेरि, त्यो माथि त्यता ठाउँहरू सबै जब्दी ठाउँ रहेछ होइन, थिलथिलो खालको। अनि त्यसमा यसो हेरेँ अब यो जोगाएर जोगिनेवाला छैन भनेर सिधै पानीमा हम्पाले। सुरुमा त कोसिस गरे हो भाइले भने।
हजुर
अनि यसमा चाहिँ म भाइलाई पनि एकदमै मेरो मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि भाइले पनि हामी सँगसँगै खोलामा हामी हिँड्यौँ होइन। तपाईँको लास्टमा सफा गर्दा त झन्डै 1-1 किलो बल्ल रहेछ होइन, जुत्तामा भित्र छिरेको। त्यो अनुसारले हिजो हामीले सम्पर्क गऱ्यौँ, जस तर एउटा पुण्यको काम गरेर आयौँ होइन। त्यो मानेमा हामीलाई घर आइपुग्नु झन्डै होइन 11 बजे थियो होला, अझै आफ्नो घर घर पुग्दा त झन् होइन धेर बात हो। तर हामीले त्यसमा कुनै विश्वास छैन, हामी खुसी छौँ, हामी पुण्यको काम गर्दैछौँ र हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको चाहिँ उहाँको नेतृत्व र आह्वानमा त्यो हुन गइरहेको कामको हामीले पहिलो सर्वे गरौँ, त्यो हामी भाग्यमानी सम्झिन्छौँ त्यो मानेमा म।
हजुर हजुर। जस्तो हिजोको त्यो सिचुएसनमा त्यहाँनिर हामीले सर्वे गर्न त्यति सजिलो थिएन हो, मैदान थियो होइन, मैदान त थियो, तर सर्प जुकादेखि लिएर हरेक कुरासँग चाहिँ त्यहाँ डराउनु पर्ने अवस्था पनि थिएन। तर तपाईँ चाहिँ अगाडि स्टक बोकेर जुन चाहिँ दूरबिनले देख्नुपर्ने त्यो चिज रहेछ त्यो ठाउँ, त्यो चिज चाहिँ होइन बोकेर अगाडि अगाडि दौडिराख्नु भएको थियो।
हजुर हो,
सजिलो त थिएन नि त्यहाँ होइन?
त्यो तपाईँ फिजिकली हिसाबले त हो एकदमै गाह्रो गाह्रो भन्दा पनि तपाईँ कस्तो भने त्यो मैले अघि पनि भने एकदमै जब्दी खालको क्या ठाउँ, त्यहाँ सुक्खा ठाउँै थिएन नि।
हजुर
तपाईँ यसो हेर्दा माटो जस्तो देख्ने, तपाईँ टेक्यो भने यति होइन आधी खुट्टा आधी उयो भाँसिने।
हजुर
फेरि त्यहाँबाट हामीले अरूतिरको त्यो अप्सन पनि थिएन क्या होइन, कुनै ठाउँ हुन्छ नि अब यता होइन उताबाट घुमेर जाउँ भन्ने खालको। त्यो हिसाबले तपाईँले भने जस्तै त्यो कहिले मान्छे त्यो मानव पाइला नै नपरेको ठाउँहरू रहेछ क्या, झाडीहरू त्यस्तै तपाईँको होइन हो।
ओहो
तपाईँले भने चाहिँ सर्पहरूदेखि लिएर अरू बिच्छी किरा फट्याङ्ग्रा त्यो त छँदैछ।
तर त्यस्तो कुराहरू प्रवाह नगरिकन
तर कस्तो भने हो यो प्रकार यो हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले जब आह्वान गर्नुहुन्छ नि, त्यहाँपछि त्यो कस्तो खालको एनर्जी आउँछ कि
तिनीहरू भनेको त्यो पत्तै हुँदैन।
त्यो गौड हुन्छ त्यो कुरा त होइन। मान्छेले त्यहाँ भन्दै पनि थियो साइडबाट अलि यताउता गरेर लट्ठीले हिर्काउँदै हिँड्नै अगाडि सर्प हुनसक्छ भन्छ होइन। त्यो गरी हिँडेर त्यो फेरि त्यो मेलो पनि नसर्ने भयो।
नसर्ने।
अनि त्यहाँबाट त फेरि त्यतातिर ध्यान कसरी यो चाहिँ कामलाई चाहिँ फत्ते गर्ने होइन, कामलाई चाहिँ कसरी चाहिँ सक्ने, किनकि हामीले हिजो नसकेको भए त आज फेरि यहाँ तपाईँले थाहा छ प्रदेशको यत्रो होइन 20 तारिक बैठक जिरो नि तपाईँको त कति 4 बजे थियो होला होइन, 4 बजे थियो
जिरो टाइममा पुगेको थियौँ हामी लगभग, झन्डै हो भन्ने हो भनेदेखि 2-2.5 किलोमिटर लगभग नाप्नु पर्ने थियो त्यहाँनिर होइन, सर्वे गर्नुपर्ने थियो।
हो। त्यो पनि तपाईँको सरासरी हिँड्नु पाए त हुन्थ्यो नि त्यो त होइन, जाँदै फेरि तपाईँको नाप्दै फेरि लेख्दै फेरि नाप्दै लेख्दै
अर्को कुरो के थियो भने त्यहाँदेखि हिँड्न नापजाप गर्न त्यहाँ त्यति सजिलो थिएन एउटा। अर्को कुरो चाहिँ छोटो समय थियो।
हो नि, समय त एकदम हो हो
छोटो समयमा हामीले 2-2.5 किलोमिटर चाहिँ नै नापेर सकेर फेरि हामी के थियो फर्केर आउनु पर्ने,
हो। तपाईँले भने जस्तै त्यहाँ त हामीले बत्ती बालेर होइन, तपाईँ मोबाइलको टर्च बालेर काम गऱ्यौँ नि, किन काम त सक्नु नै परेको थियो होइन।
सक्नै पर्ने थियो।
त्यो भएर त अब अगाडि त यसो अलिअलि देख्दै थियो है, भरे अनि डम्बर सरले ए बत्ती बाल्नु भन्दा मोबाइलको बत्तीले पनि काम गर्यो। त्यो हो, इच्छा शक्ति भए हुनुपर्छ होइन, जे पनि गर्नु सकिन्छ जस्तै लाग्छ कि आफ्नो अनुभव पनि हो त्यो।
हो, तपाईँले भने जस्तै अन्तिममा अन्तिममा गएपछि जिरो टाइम हुँदै झन्झन रात पर्न थालेपछि मोबाइल बालेर पनि मलाई त आहा के लागिरहेको थियो भनेदेखि अब यही काम गर्नको लागि फेरि अर्को दिन आउनुपर्ने अवस्था आयो भन्दै थियो।
हजुर हो
तर उहाँले त्यस्तो मेसिन बोक्नु भएको रहेछ होइन, अँध्यारोमा पनि सर्वे गर्न सकिने त्यो नाइट भिजन पाराको होइन,
हो नाइट भिजन हो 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 नाइट भिजन भएर हो त्यो। अनि फेरि यस्तो हो, त्यहाँ अरू कोही भए त अब सरकारी भए त झन् 5 बजी नै त्यो छुट्टी लिएर गइहाल्थ्यो, अरू कोही भए पनि त्यो अलिकति अब अँध्यारो भएपछि अनि त्यही माथि फेरि तपाईँले हामीले अघि कुरो गरिहाल्यौँ नि, त्यहाँनिर त जब्दी कहाँ गएर कति भाँसिने हो थाहा छैन होइन, त्यो कति वर्षदेखि मानव पाइलै नपरेको ठाउँ होइन, त्यस्तो ठाउँमा काम गर्नु त चान्चुने कुरा थिएन।
गइहाल्थ्यो, थाहा छैन ठाउँमा।
त्यो त हरेक कुरोबाट त मऱ्यो नि, यो मेन्टली हामी चाहिँ तयार नभएको भए त त्यो त सम्भवै थिएन। त्यो मान्छे त ए लु आज रात पऱ्यो भोलि आउँ भन्ने नै गर्थे होइन, या त बास बस्थ्यो। तर त्यो चाहिँ हाम्रो डिक्सनेरीमा छैन, सुरु गरेपछि हामी सक्छौँ नै भन्ने हाम्रो होइन टार्गेट हुन्छ। त्यो अनुसार हामीले सकेर आयौँ, खुसी लागेको छ होइन। यो कुरो हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले पनि थाहा पाइसक्नु भएको छ, अब भाइहरूकै माध्यमबाट थाहा पाउनु भयो होला हिजो, अब यो बिहान स्ट्याटस आइसकेको छ।
अब इन्जिनियर हाम्रो डम्बर लिम्बू, उहाँलाई चाहिँ मैले राम्रोसँग चिनेको दार्चुलादेखि नै हो, किनभने कुनै पनि काम गर्नको लागि सँगै हुनुपर्ने रहेछ, अनि चिन्नको लागि पनि एक आपसले बुझ्नको लागि पनि।
हजुर उहाँ त हो
हिजो उहाँले जुन चाहिँ किसिमको चाहिँ त्यहाँ भूमिका निभाउनु भयो नि एउटा, उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ होइन?
डम्बर सर हाम्रो त त्यही त भाइले भनिहाल्नु दार्चुलाको कुरो होइन, हाम्रो धेरै त भएको छैन सम्भव, तर उहाँ यति घिउ मान्छे क्या, यति घिउ मान्छे, कामप्रति मरिमेट्ने क्या, त्यो भएर चाहिँ हाम्रो ट्युनिङ मिल्यो क्या। हामी पनि श्रमदान भनेपछि होइन जहाँ पनि जाउँ भन्ने खालको, उहाँ पनि तपाईँको जति हिजो भन्दैछु नि तपाईँ 0 आवरमा हामी चाहिँ फोनबाट कुरा गरा भएर भेटेर गएको हो भनेपछि उहाँमा यति साह्रो होइन। फेरि कस्तो भने तपाईँले भनिहाल्नुभयो यो चाहिँ एकअर्काको चाहिँ होइन ट्युनिङ मिल्नुपर्छ, मन मिल्नुपर्छ, तपाईँ हाम्रो चाहिँ कुरो मिल्नुपर्छ, गफ मिल्नुपर्छ, यो सबै मिलेको छ नि त। इभन भाइको होइन मिडियाको हिसाबले भाइ हाम्रो प्रसाद भाइ, हाम्रो डम्बर सर, अनि तपाईँले भने अस्ति यति मजा आयो तपाईँको दार्चुलामा काम गर्दाखेरि कि उहाँ छ नि। अब उहाँले फेरि के चाहिँ एउटा हो भने उहाँमा सरलता छ क्या, कामहरू भन्दा पनि एकदम सहज तरिकाले क्या, त्यो भएर त्यो उहाँको कामहरू जुन गरे हुन्छ त्यो मलाई चाहिँ फेरि ठ्याक्कै त्यो म टिपिहाल्छु कि, त्यो पनि उहाँले त्यो पनि सहज हुन्छ र हाम्रो फेरि चाहना अनुसार उहाँले गर्नुहुन्छ क्या। त्यो भन्छ हिजोको काम चाहिँ त्यसरी पनि सम्पन्न भएको र दार्चुलाको त्यो विकट ठाउँमा पनि उहाँले चाहिँ हामीलाई सुरुमा त उहाँले हामीलाई डोर्याउनै भएको हो, किनकि हामीलाई केही थाहा थिएन होइन। तर त्यत्रो मान्छेलाई चाहिँ उहाँले चाहिँ बिचरा कराएर हुन्छ कि होइन, यता हल्ला गरेर हुन्छ कि होइन, एउटा ट्र्याकमा ल्याएर एउटा चाहिँ दक्ष कामदार पनि बनाउनु भयो क्या। यसको यो मानेमा त उहाँलाई त म त एकदमै धन्यवाद दिन्छु। अबको दिनमा हामीले त्यो झोलुङ्गे पुल बनाउनु पऱ्यो भने सहज हुन्छ क्या। र उहाँसँग हिँड्दै गर्दा हामीलाई धेरै कुरो यो तपाईँको टेक्निकल काम कुरोहरू थाहा भयो नि त होइन। जस्तै हिजो नयाँ कुरो गऱ्यौँ हामीले, त्यो तरिकाको सर्वे कसरी गरिँदो रहेछ भन्ने होइन। अब दार्चुलाको अर्कै खालको प्रकृति थियो, हाम्रो कामको प्रकृति नै फरक थियो होइन। अब हिजोको फेरि अर्कै खालको क्या। अब सुरुमा चाहिँ हामी अलमल्लै भएको थियौँ, जब एउटा उहाँले हिङ्स दिएपछि त ए यो रहेछ है तरिका, नभए त मैले के सोचेको थिएँ भने भाइ ए छेउछेउमा यसो नाप्दै जाने होला भनेर सोचेको थिएँ, अब कहिले पुग्ने होला भनेको थिएँ। तर त्यसको त हाम्रै टेक्निक रहेछ होइन। त्यो लामो टाढो सिधा छ भने जति भ्याउँछ तपाईँको चाहिँ मेलो सार्न सकिने रहेछ क्या। त्यो पनि एउटा नयाँ चिज हामीलाई थाहा भयो। अब नेक्स्ट टाइमको लागि त हामीलाई त एकदमै इजी भन्ने भयो। त्यो अनुसार डम्बर सर हजुरलाई चाहिँ मैले यहाँबाट चाहिँ यस्तो सलाम होइन, सेल्युट गरेँ, किनकि उहाँ मैले भने नि अघि एक शब्दमा भन्दा घिउ मान्छे होइन। तपाईँ हाम्रो यो साथ र सम्बन्ध होइन, सहकार्य चाहिँ म चाहन्छु सधैँभरि रहिरहोस् होइन। र हाम्रो टिमले पनि, हाम्रो नेतृत्वले उहाँ जतिको मान्छेलाई हामीले बचाएर लानुपर्छ होइन, उहाँलाई चाहिँ सहकार्य गरेर लानुपर्छ। उहाँको दुःख होइन साह्रो गाह्रोमा हामीले साथ दिँदै होइन, उहाँलाई पनि यो टिममा चाहिँ तपाईँको सदैव अटाएर उहाँलाई चाहिँ सम्हालेर लानुपर्छ भन्ने चाहन्छु।
जस्तो हामी हिजो अर्जुन धारा मन्दिरमा पुग्दै गर्दाखेरि त्यहाँ साथीहरूले फेरि तल घाटमा जानुपर्छ अनि फेरि आएर चाहिँ यहाँदेखि सुरु गरौँ भन्दै हुनुहुन्थ्यो होइन।
हो नि,
तर इन्जिनियर साहबले बुझिसक्नु भएको रहेछ, हामी जिरो टाइममा छौँ, तल गएर फेरि यहाँ आयो भने हामी फेरि भ्याउँदैनौँ।
हो
उहाँले होइन यहाँ गर्नुपर्छ भनेर उहाँले जसरी भन्नुभयो नि होइन, त्यो नगरेको भएदेखि तल गएर फेरि आउने क्रम जारी गरिएको थियो भने, त्यो गरिएको थियो भने सायद हिजो हामीले नसक्ने नै रहेछ होइन।
ए त्यो त कामै सुरु हुँदैन भाइ, त्यत्रो टाढो गएर आउने गएर होइन हो नि, एकछिन तल अलमल भइहाल्थ्यो, अनि अलमल गरेर फेरि माथि आउनु त कहाँ सुरु हुन्छ होइन।
त्यो फिल्डमा भिजिट मात्रै हुने थिएछ, नापजाप हुँदैन थिएछ।
अब रात परेपछि त फेरि सुरु पनि गर्ने होइन, त्यति अब ऊ पनि हुँदैन। अनि तपाईँलाई एउटा कुरो के भन्छु भने उहाँलाई अघि मैले भने नि उहाँको कामप्रतिको लगाम के, उहाँलाई एउटा काम दियो भने नि उहाँले अघि यहाँ बसेर नि कागजी कामहरू, अब अहिले जुन प्रविधिको होइन तपाईँको एडभान्स छ, तपाईँको सेटेलाइटहरू होइन, तपाईँको उसबाट हेर्ने कुराहरू उहाँले त्यो जो अस्ति भनेपछि हेरिसक्नु भएको रहेछ क्या, दुईतिरको लोकेसन होइन कम्प्युटरबाट गुगलबाट ट्राई गरेर, अनि यति अनुमानित होइन, त्यसमा अलिकति होइन तपाईँको 8-10 फिट तलमाथि होला, तर ऱ्यान्डम चाहिँ उहाँले थाहा पाइसक्नु भएको थियो।
हो, गुगलमा हेऱ्यो भन्दै हुनुहुन्थ्यो।
त्यो भएर उता जानु परेन नि त, नभए त त्यहाँ जानु पर्थ्यो, फेरि त्यहाँ यता आउनु।
ओहो,
तपाईँले भने जस्तै उहाँमा काम गर्ने क्षमता यति तपाईँको फास्ट छ क्या उहाँको चाहिँ नि, त्यो उहाँको एउटा चाहिँ विशेष खुबी पनि हो कि भन्छु क्या। अब हामी त हिजो त सुरुको काम हो त, फेरि नयाँ प्रकृतिको होइन, हामी त अलमल्लै थियौँ।
अलमल्लै थियौँ हामी।
तर उहाँले चाहिँ होइन यहाँ सुरु गर्छ यहीँबाट गर्दै जाने हो भनेपछि सुरु गर्यो, काम पनि सक्यो।
तपाईँलाई हिजो लागेको थिएन काम नसकिएला कि भन्ने विषय, त्यो चिन्ता हुन्छ नि।
अनि मैले भने सुरुवातीमा चाहिँ अब नाप्ने भन्ने कुरो भयो नि त, हो कसरी नाप्ने भन्ने त हामीलाई थाहा थिएन।
पछि पछि जब अँधेरो हुँदै गयो नि
नाप्ने भन्दा त फिता पो नाप्दै लानुपर्ने हो कि होइन। त्यो हुँदा चाहिँ मलाई ओहो यो त कहिले सक्नु त धेरै टाइम पो लाग्छ आज त्यो नहोला कि जब। तर जब हामीले त्यो उहाँको टेक्निक होइन त्यो प्रविधि थाहा पायौँ, त्यहाँबाट चाहिँ तपाईँको जति लामो सिधा भेट्ने चाहिँ त्यो त्यसले लिँदो रहेछ नि त। टर्निङमा मात्रै फेरि त्यहाँबाट यता टर्निङ मोड्नु पर्ने। र त्यो पछाडि चाहिँ मलाई के लाग्यो भने अनि अर्को कुरो चाहिँ अब यो मिसिनको अवस्था कस्तो होइन, मिसिनको चाहिँ क्यापेसिटी कस्तो खालको भन्ने थियो। तर भरे मैले उहाँलाई सोद्धा चाहिँ यो चाहिँ नाइट भिजन नाइटमा पनि काम गर्छ भन्ने हो क्या। त्यो भएपछि हामीले चाहिँ अब सकिन्छ भने, नभए चाहिँ तपाईँको हो त्यो मिसिनले चाहिँ नाइटमा काम नगरेको भए त हाम्रो काम त रोक्नै पर्थ्यो नि होइन। तपाईँको त्यो त्यस्तो झाडीमा त्यस्तो खोला खाल्चीमा अब त्यो मात्रै नभए त्यो तपाईँको यति फोहोर पनि रहेछ हो। त्यो त्यहाँको साथीभाइहरूलाई भन्छु त्यो यसो एक दिन भयो भने श्रमदानबाट त्यो सफा गरे पनि हुन्थ्यो जस्तो लाग्यो होइन।
त्यो मन्दिरको तल्लोपट्टिको भागमा
त्यहाँदेखि तल त आमा यति किचड यति फोहोर होइन।
ठ्याक्कै हुँदै हुँदै हामी रातारात चाहिँ पुग्यौँ ठ्याक्कै कैलाश घाटमा होइन। त्यहाँ फेरि के भयो भनेदेखि अब कस्तो खालको चाहिँ ट्याङ्की बनाउने भन्ने विषयमा निकै बृहत त्यहाँ छलफल भएको देखिन्छ।
हजुर
त्यहाँ धाम समितिको कैलाश घाट संरक्षण समितिको अलिक अध्यक्षको अर्कै ट्याङ्की बनाउने हो कि भन्ने खालको कुरा थियो।
अध्यक्ष
फेरि टक्कसँगले चाहिँ हाम्रो इन्जिनियर साहबले अर्को जुन तरिकाको अहिलेको प्रविधिको ट्याङ्की बनाउनुपर्छ भन्दा त्यहाँ अलिकति बिचमा बाजियो पनि कुरा होइन।
हजुर हजुर हो
तर उहाँले टक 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 हिसाब निकालेर चाहिँ नि देखाइदिइसकेपछि उहाँ यति मजाले कन्भिन्स पनि हुनुभयो होइन।
उहाँमा एक प्रकारको के छ भने नि मान्छेलाई सम्झाउने क्षमता पनि अद्भुत छ क्या। अब जस्तै बिचरा त्यहाँको जुन स्थानीय लगायत त्यहाँको कैलाश घाटको होइन संरक्षण समिति अध्यक्षज्यूहरू उहाँहरूलाई त बिचरा त्यो कुरो त नलेजमै थिएन नि त होइन। परम्परागत के छ भने पानी ट्याङ्की भन्ने बित्तिकै सिमेन्टीको बनाउने, चारपाटे हुन्छ कि गोलो हुन्छ, अब होइन कि त खाल्टो खनेर बनाउने कि चाहिँ माथि होइन टार बनाएर बनाउने। तर उहाँले नयाँ खालको होइन त्यो उहाँले स्टडी राम्रो गर्नुभएको रहेछ। त्यो जब उहाँले सुरुमा त उहाँले होइन होइन हामीलाई त यस्तै बनाउने यस्तै भन्दै हुनुहुन्थ्यो नि, तर जब उहाँले चाहिँ बिस्तारै वर्षमा त्यसको फाइदाको कुराहरू, त्यसको सहजताको कुराहरू होइन, त्यसले दिने चाहिँ अब कस्टको कुरा आयो होइन, त्यसमा चाहिँ तपाईँको बजेटको कुराहरू सबै भनेपछि उहाँहरू एकदम लु तपाईँले भने एकदम ठिक छ त्यो गर्नु। अनि यसमा मैले पनि के भन्न चाहन्छु भने अब हामीले पनि भन्यौँ उहाँहरूलाई, जस्तै अब 5वटा राख्ने छ नि होइन, 10-10को 50,000को, त्यो देखेर भोलि कसैलाई चाहिँ त्यहाँ होइन घाटमा आफ्नो आफन्त चाहिँ होइन दाह संस्कार गरेर ल्याउँदाखेरि यसो हेरेर कसैको मन पग्लिहाल्यो भने त म पनि एउटा ट्याङ्की दिन्छु भन्दा त त्यो पनि जोड्नु पाइयो नि त्यसमा त होइन। तपाईँको त्यो अब ढलानको त त्यो फुटाएर फेरि जोड्ने कुरा आउँदैन। अनि अर्को कुरा तपाईँको हो त्यसरी भोलि त थप्दै पनि जान्छ नि, त्यसमा छेउमा थप्दै पनि जाँदा भयो, नभए माथिको स्ल्याब ढलान अलिक दह्रो बनाएर एक स्टेप माथि राख्दा पनि भयो नि त होइन। त्यो कालो ट्याङ्की त फेरि त्यसलाई पाइपबाट त कनेक्सन गर्ने हो। त्यो हिसाबले उहाँलाई हिजो त्यहाँको जुन त्यो निर्माण समिति छ उहाँहरूको लागि पनि बजेटमा धेरै त्यो कमी गरिदिनु भयो क्या। अनि कहाँ फेरि छिटो अब ढलान गर्ने भन्दा तपाईँको 20-22 दिन त क्युरिङकै लागि राख्छ, अनि त्यो मात्रै भएन, फेरि त्यहाँबाट माथिबाट त्यो ढक्कनको लागि फेरि फाल्टै टाइम, त्यो हिसाबले गर्दा। अनि उहाँले अर्को के कुरो पनि भन्नुभयो भने 50,000 लिटर ट्याङ्कीको लागि चाहिँ तपाईँको मुनि चाहिँ फाउन्डेसनको लागि चाहिँ तपाईँको, किनकि अब यो त भूकम्प आउँदा त होइन हलिनु भएन, हल्यो भने त चर्किहाल्छ।
पानी।
त्यसको लागि चाहिँ तपाईँको ठुल्ठुलो डन्डी क्या, ठुल्ठुलो डन्डी भन्ने बित्तिकै पैसा त होइन तपाईँको त खुला बग्ने भयो नि त त्यहाँ त बजेट त। तर जुन अहिले जुन हाम्रो यो जुन कालो ट्याङ्की भन्ने छ होइन, त्यो चाहिँ कस्तो भने अब भोलि त बाटो पनि छ फेरि त्यो छेउमा है, देख्नुभयो नि होइन। अब बाटो कता कता चाहिँ भरे आजको कुरो नगरौँ, 50 वर्षको कुरो पछाडि गरौँ होइन, त्यो ठाउँमा पनि सहर बढ्ला। त्यतिकै बाटो विस्तारित गर्दा पनि अब यो ट्याङ्की त सार्नु पनि मिल्यो नि त, फेरि पछाडि ठाउँ पनि रहेछ क्या उहाँहरूको, सार्नु मिल्यो। हरेक कुरोमा चाहिँ हिजो हाम्रो इन्जिनियर साहब डम्बरजीले चाहिँ जुन सजेसन गरेर उहाँले पनि मान्नुभयो।